अहिले हुन भइसक्यो र हुन बाँकी छ, हुन बाँकी छ, हामीलाई हुन बाँकी छ।
हुँदैछ। अरूका भइसक्यो, हाम्रा हुन बाँकी छ भन्नुहोस् न।
यो निर्वाचन एक नम्बरमा यो कानुन निर्वाचन आयोग, यो आयोगले निर्वाचनमा उठ्ने पहिला त्यो उम्मेदवारहरूले एक नम्बरमा पालना गर्नु पर्यो। एक बढ्ता पैसा खर्च गर्नु भएन, हो कि होइन?
पर्यो
साहु महाजन सेठहरूसित ए मलाई चुनावलाई कति गर्छस्, कति सहयोग दिन्छस् है भन्यो, पछि त्यहाँबाट उपर भन्यो त्यो अब त्यो छँदैछ एक, हो कि होइन?
छँदैछ, मौगी बन्ने छँदैछ।
अर्को कुरो, यो निर्वाचन स्वच्छ हुनलाई आज 74 साल होइन, 74 सालमा यहाँ हाम्रो वकिल साहब, वरिष्ठ वकिल साहब जो हुनुहुन्छ, हामीले मलाई नाम थाहा छैन, उहाँले चाहिँ तपाईँले यति क्लियर गरिदिनु भयो, यति सफासित हामीलाई बुझाइदिनु भयो।
हजुर ठिक छ।
यसै गरेर शिक्षा मन्त्री, अब शिक्षा मन्त्री आउँदैछ, पर्सिको चुनावपछि नयाँ शिक्षा मन्त्री हो कि होइन आउँदैछ। त्यो शिक्षा मन्त्रीलाई त्यो बच्चाहरूको कुन कक्षामा कस्तो कस्तो किसिमको सुहाउँदो कोर्स राख्ने हो मतदान सम्बन्धी, निर्वाचन सम्बन्धी। तर उम्मेदवारहरूले चाहिँ तिनीहरूले 5% पनि चाहिँ त्यो पालना गरेका छैनन्। चाहे सेरे आओस्, चाहे त्यो के अरे ऊ त्यो के प्रचण्ड आओस्, चाहे चाहिँ नि त्यो ओली आओस्, यिनै होइन तिनवटा भनेका। अब राप्रपा यस्ता लाखे मुखी आउँछन् नि त, ऊ के अरे हिन्दू राष्ट्र फर्काउँछु ऐसे तैसे होइन, निरपेक्षता सापेक्षता भन्ने आउँछ, भोट लिने बाटो त्यति हो है।
ल
त्यस कारणले अब यहाँले जुन गर्नुभयो अत्यन्त हामीलाई ज्ञान प्राप्त भयो। अब हामी पिण्ड खानेलाई ज्ञान प्राप्त भएर के हुनु र?
ल ल ल, अरू केही प्रश्न छ? अरूको प्रश्न सुनौ न।
ल बस्नु एकछिन, एकछिन बसौँ।
अरूको केही प्रश्न छ भने मात्र सोधौँ, छैन भने नसोधौँ।